रिलिफको सामानहरू हामीले बोकेर जाँदैछौँ। ओके ल, पुरेको पहिरोले बिगारेको ठाउँहरू हाम्रो यहाँ दाजुले हामीलाई भिजिट गराउँदै हुनुहुन्छ। अनि योभन्दा अगाडि मैले उहाँहरू बसेको ठाउँलाई मैले देखाएँ। अनि केही मान्छे त्यहाँको मानिस नानीहरूले के कुराहरू सेयर गरेको कुराहरू पनि मैले भिडियोमा राखेको छु। हामी अब यसमा के भएको रहेछ भन्ने कुरालाई हामी भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ र हामीलाई सक्नुभयो भने सपोर्ट गर्नुहोला। हामी पनि सपोर्टकै लागि हिँडिराखेको छौँ। बाइट भएको चाहिँ हाम्रो अमर गुरुङ प्लस उसको निकनेम के बोलाउने नाम चाहिँ सचिन गुरुङको उहाँको बिहाइन्ड पछाडि।
खुल्नै नपाई सयौँ पीडाहरू किन यहाँ लड्काइरहेछ, खुल्नै नपाई सयौँ पीडाहरू किन यहाँ मुर्छाइरहेछ, सल्लाह खोज्दै हिँड्ने पाइलाहरू किन यहाँ लडखडाइरहेछ, भत्किँदैछ घर तोडिँदैछ परिवार, यसो तिम्रो सल्लाह खोज्दैछ, भत्किँदैछ घर तोडिँदैछ परिवार, यसो तिम्रो सल्लाह खोज्दैछ। येशू संसार तिम्रो भत्किरहेछ, रातहरू निराशामा जलिरहेछ।
मिरिक थर्बुबाटको लाइन छ यहाँ, यहाँबाट उहाँ माथि चाहिँ मेन बिग्रिराखेको छ यो बाटो एकदमै गहिरो भएको छ। अनि माथिबाट हिँड्नु पनि गइरहेको छ भने यता लाइन छ, यो गाडीको लाइन छ।
अन्त लास्टमा हामी अब लटाइ छोडेर त्यहाँनिर सेभ भएको ठाउँ आउनुहोस् न। यो चाहिँ हामी मेरो मिसेसले चाहिँ मलाई अब हामीलाई नअतालेर हामी बाँच्छौँ भनेर चाहिँ हौसला गर्यो। हौसला गर्दाखेरि चाहिँ अब हामी त आदेश भइरहेको, उसले चाहिँ चारजनालाई अठ्याएर चाहिँ यहाँ राखेको। त्यो मेरो चप्पल हो। यहाँनिर चाहिँ हामी पाँचजना बसेको, चारजना, एकजना दाजु ऊ यहाँ खोला भाग्नुको लागि गएको पहिला, त्यहाँबाट उसलाई पनि यहाँ बोलाएर लिएर अब मेरो मिसेसले अठ्याएर चाहिँ यहाँनिर राखेको। हेर्नुहोस् न, यो उयोले चाहिँ कस्तो प्रकारले चाहिँ हामीलाई अब बाँचेको छौँ।
यही कुनामा सेभ गरे है।
अनि अब अचम्मै लाग्दो है।
अब यो त अनबिलिभ, विश्वासै गर्नु नसक्ने कुराहरू भयो नि त यो त। आमामामा, यत्रो ढुङ्गा यत्रो उयो पस्दाखेरि मुनिपट्टि मान्छे बाँच्नु भनेको र बस्नु आँट हुनु भनेको त ठुलो कुरा हो नि।
सबै नै चाहिँ हामीले यो